सबैजनालाई मेरो रबिन तामाङ युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछु। आज चाहिँ म यहाँतिर हाम्रो गाउँतिर पाइने अर्ग्यानिक लोकल चिजहरूको फलफुलहरूको भिडियोहरू तपाईँहरूमा देखाउन लागिरहेको छु। यहाँतिर भएको यहाँको मेन यहाँको अर्ग्यानिक चिज तपाईँहरूलाई देखाउन लागिरहेको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला है त साथीहरू। यो चाहिँ आलु बखडा, यहाँको लोकल आलु बखडा हो साथीहरू। यो चाहिँ यसको चाहिँ के महत्त्व छ भनेपछि यसको चाहिँ जामहरू बनाउनुको निम्ति एकदम अति नै उपयोगी छ यो। यो चाहिँ जामहरू बनाएर खानलाई अति नै राम्रो छ यो आलु बखडा चाहिँ। अनि यो चाहिँ हेर्नु साथीहरू, यो चाहिँ टिमुरको बोट हो। यसले चाहिँ टिमुर हो, यो लोकल टिमुर हो यहाँको। यसले चाहिँ के फाइदाजनक गर्छ भनेपछि हाम्रो ग्यास्ट्रिकहरू र हाम्रो प्रेसर हाई जस्ता कुराहरू हुँदाखेरि यसले नियन्त्रण गर्दछ। तपाईँहरू कतिपय कुराहरूमा प्रेसर हाई हुँदाखेरि आत्तिएर जानुहुन्छ, आत्तिएर तपाईँहरू कता कता पुग्नुहुन्छ, हस्पिटल पुग्नुहुन्छ। त्यस खण्डमा चाहिँ हामीले यो टिमुर खानुभयो भने त्यति साह्रै प्रेसर हाई हुँदाखेरि यो खानुभयो भने चाहिँ तपाईँहरूको यसले चाहिँ प्रेसर नियन्त्रण गर्छ हाईलाई। अनि अर्को चिज देखाउन आइरहेको छु, यो एउटा जडीबुटी हो। यसले चाहिँ हाम्रो शारीरिक हाम्रो रोग क्षमताहरू बढाउने काम गर्दछ। यसको गेडा हुन्छ, यो भित्र गेडा हुन्छ। यो गेडा खायो भने चाहिँ एनर्जी पावर दिन्छ हामीलाई। यसले हामीलाई ग्यास्ट्रिकहरू हुने कुराहरूदेखि हरेक कुराहरूलाई यसले नियन्त्रण गर्दछ। अनि यो चाहिँ हेर्नु साथीहरू, यो चाहिँ यस्तो फल छ, यो डल्लो हुन्छ। यो चाहिँ डल्लो, यस्तो डल्लो हुन्छ। यो चाहिँ यस्तो हुन्छ कि अन्डा जस्तो फुल हो यो। यसले चाहिँ तपाईँको आँखाहरू देख्नलाई र अलिकति स्वरहरू स्पष्ट खोल्दछ यसले चाहिँ। यो एउटा गाउँघरको जडीबुटी हो कि साथीहरू। यो चाहिँ लोकल मकै भइहाल्यो त। यो चाहिँ लोकल मकैले पनि हामीलाई धेरै रोगहरूबाट हामीलाई बचाउँछ यो मकैले। यो मकैको मेन विशेषता भनेको यसले अल्सर जस्तो कुराहरू हुँदाखेरि पनि यसको ढिँडो मकैको ढिँडो खायो भने हामीलाई अल्सर भएको कुराहरूदेखि हरेक कुराहरूलाई यसले नियन्त्रण गर्दछ है साथीहरू। मकै मात्र होइन, यो एउटा औषधि पनि हो। औषधिलाई हामीले चिन्न सक्यो भने, सबै कुरा हामीले चिन्न सक्यो भने त्यो औषधि हो। घरायसी गाउँ घरेलु औषधि हो साथीहरू, यो चाहिँ अर्ग्यानिक त्यो पनि। अर्को कुरो देखाउनु।
हेर्नु साथीहरू, कस्तो मजाले खान्छ हाम्रो खरायोले घाँस। यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक भोटमास, बकुला सिमीको बोट। अनि यो चाहिँ भोटमासको बोट हो। लोकल मकैहरू यो यहाँको हाम्रो गाउँको। यो चाहिँ अलैँचीको बोट हो साथीहरू, हाम्रो गाउँको लोकल अलैँची मसलाहरू बनाउनुको लागि अति नै उपयोगी छ यो। यो चाहिँ आरुको। ल त साथीहरू, भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त साथीहरू। अर्को नेक्स्ट भ्लगमा भेट्नेछ है त साथीहरू। Bye bye, love you all.